Welcome guys, my new vlog. तपाईहरुलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ म भर्खर चर्च गएर आएको, म बाटोमा फर्किँदैछु, पानी परिराखेको छ, त्यही भएर म चाहिँ रेनकोटमा छु। तपाईहरुतिर पानी परेको छ कि नै? यहाँ चाहिँ हिजो लगभग 3 बजेदेखिबाट पानी परिराखेको छ। म चाहिँ अहिले ठ्याक्कै एडभान्स सिटी हस्पिटलको अगाडिबाट उभिएको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्न किनभने यहाँ रुख छ। तपाईहरुले मेरो भिडियो कस्तो लागिराखेको छ, यदि तपाईहरु च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। छिटोभन्दा छिटो 1K पुग्नको लागि तपाईहरुले सहयोग गरिदिनु होला, साथ दिनु होला। अब चाहिँ म तपाईहरुलाई घर गएर मेरो कुखुराहरू देखाउँछु, मेरो पेट्स देखाउँछु कस्तो छ। अनि म चाहिँ मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। अब जाउँ घरतिर। गाइज, म तपाईहरुलाई पहिला खोला देखाउँछु। खोलामा चाहिँ बाढी आएको छ यो समय, किनभने हिजो अस्तिबाट पानी, हिजोबाट चाहिँ रेगुलर पानी परिराखेको छ, त्यही भएर खोला एकदम ठुलो भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो खोला। अझै तल गएर देखाउनु, किनभने म माथिबाट हेरिराखेको छु। त्यहाँ चाहिँ मुमफली रोपेको थियो, बदाम सबै खनिसकेको छ। बाढी आएको भएर यस्तो लटारेको छ, सब यस्तो छ। त्यही भएर हिजो यहाँ पुरै बाढी आएको थियो, त्यहाँको सबै झाडेर धराइदिएछ यहाँ बाढी आएर। यस्तो छ बाढी आएर हालत सब। बाढीले चाहिँ ढुङ्गा मुढा बगाएर लिएर आएको जस्तो, त्यही भएर एकदम आवाज आएको छ, गुद्रुक गुद्रुक गरेछ। अझै पनि फिसफिस पानी परिराखेको छ। हामी आज काममा जान पर्ने, काममा जानलाई पानीले रोकिराखेको छ। अब म तपाईँहरूलाई मेरो कुखुरा देखाउँछु। यहाँ चाहिँ यस्तो छ, सब दाउरा राखेको छ। यो चाहिँ हाम्रो छिमेकी अङ्कलहरूको भाले, उनीहरूको चापी खोलेर छ। ओ पुरै चिसो भएछ, पानी पसेछ आजतिर, यो सब टाल्न पर्यो। टालेर पानी नछिर्ने बनाउनु, सब पानी छिरेर साइडबाट ग्यापबाट यस्तो छ। हाँसलाई त पानी आएको पुरै मजा भइरहेछ, खेलिरहेछ। यो चाहिँ देवी दिदीको हाँस, यो सेतो, यो र यो चाहिँ हाम्रो तिनवटा हाँस हो। उनीहरूलाई पानी आएपछि बिहानै छोडिदिएको बहिनीले चापट खाएर। अहिले चाहिँ यो ओइ किन अड्किन्छ यो चाहिँ, यिनीहरू पनि सब भुस चिसो भएर बसिरहेको छ। यो भुस चिसो भयो भने चाहिँ यिनीहरूलाई खतरा हुन्छ, मर्न सक्छ। यो साह्रो छ, यो किन साह्रो भयो? यिनीहरूको तलको उयो तिनवटा छ यहाँ, यहाँबाट एउटा छुट्याएर एउटा राखेको छ, फुल पार्ने बेला भएको भएर। यो त्यो पनि देखाउँछु। यसमा चाहिँ मेरो सानो सानो चल्लाहरू राखेको छ कुखुराको। यहाँबाट पानी छिर्छ भनेर मैले प्लास्टिक राखेको थिएँ यसमा, यहाँ पानी जम्मा भएर बस्छ, सब भर्खरै फालेँ मैले। अब यिनीहरूको हालत कस्तो छ त देखाउँछु मैले। भर्खर दाना पनि सकिएछ, सबै हेल्दी रहेछ। हिजोसम्म बेसरी कराएको थियो आमा खोजेर, आज सब ठिकठाक छ। यतापट्टि परेवा छ। यिनीहरूले पानी खाने भाँडामा यहाँ टोइलेट गरेर रहेछ, यहाँ दाना छ, पानी पनि रहेछ। के झिक्नु पऱ्यो, यहाँ सब टोइलेट गरेर रहेछ। गाइज, यो चाहिँ हाम्रो फुल पार्ने कुखुरा हो। अहिलेसम्म फुल दिएको छैन, कता पारेछ हौ फुल। हेर न चरी, हाल न। ए चरी चरी भन, चरी। के हो निकाल्ने? निकाल्नु हुन्न, भाग्छ भाग्छ यो त। पानी आएको हेर, हेर पानी आएको हेर। चाउ निकाल्नु हुन्न नि। गाइज, हामी चाहिँ आज काममा गएर आइसक्यौँ। बिहानको 10 बजेतिर पानी बिसाएको थियो अनि पानी बिसाएपछि हामी दिनभर काम गऱ्यौँ अनि काम गरेर अहिले चाहिँ भर्खरै घर आइपुगेको। फेरि पनि घर आउने बित्तिकै पानी परेको थियो। अनि मम्मीले चाहिँ आज यता बारीमा साँप देख्नु भएको थियो अरे, दुई तिनचोटि साँप देखेको भन्नुभएको थियो। त्यही भएर म चाहिँ यता हेर्न आएको छु। यता झाडी छ, यो दाउरा पन्साउनु पर्ने छ। अनि यहाँ चाहिँ केही सामानहरू छ, यसलाई पनि हटाएर अब यहाँ खाली गरेर छ्याक्क बनाउनु पर्ने छ। साँझ पर्न लागिसकेको छ। आज अलिक खोला घटे जस्तो छ, फेरि बाढी दिउँसो आज पानी थपिएन, त्यही भएर अब कुखुराहरूलाई थुन्ने दाना पानी हालेर बेला भयो अब थुन्नलाई। मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ, यो हाँस यत्रो सानो थियो, यो हाँस अहिले यत्रो ठुलो भइसक्यो। उइ एक्लै छ होइन, साथी छैन, आमा पनि छोड्यो बिचरा। चापट दाना खाएर बसेको एक्लै छ। मलाई दिनु भनेको दिनु भएन, साथी पनि पाएन यसलाई, त्यही भएर एक्लै बसिरहेको छ अहिले। गाइज, म चाहिँ मेरो सानो सानो कुखुरा देखाउँछु है त। ओए जुली, किन कराछस्? टोइलेट लाग्यो तँलाई? यो च्यान्टिङ म्यान्टिङहरू सुट्यो के हो? ओ फुच्चेहरू सुटिस् बिचरा, दाना पनि खाए खाइन। ल आ आ आ ल ल ल दाना खा, ल ल ल दाना खा, ल ल ल। ओए पुरै भरिया रहेछ यिनीहरूको उता, धेरै नहालिदिनु। के भयो? ल सुट मात्तिन्छस्। ल सुट, गुड नाइट।